देशको राजनीतिक परिवर्तनसँगै शैक्षिक जागरण अभिवृद्धि हुँदै जाने क्रममा विक्रम सम्वत 2052 सालमा त्यस क्षेत्रका शिक्षाप्रेमी, बुद्धिजीवी तथा अभिभावकहरूद्वारा गाउँ फर्क अभियान अघि बढाइयो। यस अभियानले गर्दा विद्यालयको शैक्षिक स्तरलाई समय सापेक्षित बनाउन र भौतिक पूर्वाधार विकास गर्न प्रेरित गराउनका साथै शिक्षाको गुणस्तरीयतासँगै त्यहाँको मौलिकता तथा वरिपरि रहेका वातावरणीय अवस्थाहरूलाई विशेष संरक्षण गर्ने हौसला प्रदान गर्यो। तर यसै पृष्ठभूमिबाट विद्यालयको शैक्षिक गतिविधि अघि बढाउने क्रममा 2053-54 सालदेखि कक्षा 6 सञ्चालनमा ल्याइयो। यसबीचका अनेक आरोह अवरोह छिचोल्दै कक्षा 10 सम्मको अध्यापन गर्दै आइरहेको विद्यालय आज स्थापनाको 50औँ वर्ष पुगेको छ। यस स्वर्णिम अवसरमा विद्यालयले पुर्खाहरूको विरासतलाई उजागर गर्दै समय सापेक्षित शैक्षिक योजना तर्जुमा गर्नका लागि व्यावसायिक गुणस्तरीय शिक्षा हाम्रो अभियान भन्ने मूल नाराका साथ स्वर्ण महोत्सव 2075 भव्य रूपमा मनाउन गइरहेको छ। यस महोत्सवमा चाहिँ कार्ययोजनाहरू यस प्रकार छ। यस महोत्सवको पछिको योजना, यसको मुख्य योजनाहरू: महत्त्वपूर्ण योगदान गर्ने विद्यालयको संस्थापक, सहयोग गर्ने दातृ संस्था तथा व्यक्तित्व, अभिभावक, शिक्षक तथा कृतिमानी सफल विद्यार्थीहरूलाई सम्मान तथा कदर गर्ने, विद्यालयको जग्गा करिब 150 रोपनी विस्तार गर्दै नमुना भौतिक संरचना निर्माण गर्ने, माध्यमिक विद्यालय 12 10+2 तहलाई पूर्णता दिने अथवा 12 कक्षा पुरा गर्ने, प्राविधिक शिक्षालयको स्थापना गर्ने, विज्ञान प्रयोगशालाको व्यवस्थापन गर्ने, छात्र छात्रा आवासको निर्माण तथा व्यवस्था गर्ने, ई पुस्तकालय स्थापना गर्ने, 30 ब्राकेटमा छ 30-35 कम्प्युटर र इन्टरनेट जडान गरी तथा अहिले सञ्चालनमा रहेको पुस्तकालयको वृद्धि विकास गर्ने, विभिन्न शीर्षकमा शैक्षिक कोष तथा अक्षय कोष स्थापना गर्ने, मिनी पार्क निर्माण गरी स्वर्ण प्रतीक स्थापना गर्ने, विद्यालयको आफ्नै व्यवस्थित सभा हल तथा खेलकुद पूर्वाधार निर्माण गर्ने, दक्ष जनशक्ति उत्पादनका लागि तत्कालीन र दीर्घकालीन ठोस योजना निर्माण तथा स्वच्छ वातावरणका साथै जनचेतना अभिवृद्धि गर्ने। सहयोगी दाताहरूका लागि अब यो हाम्रो स्वर्ण महोत्सवमा आर्थिक सहयोगको निमित्त सहयोग गर्नुहुने दाताहरूको लागि निम्न कुराहरू छ, विषयवस्तुहरू। रु 1 लाखदेखि माथि सहयोग गर्ने दाताहरूलाई ताम्रपत्रद्वारा सम्मान गर्ने, स्वर्ण प्रतीकमा अभिलेख राख्ने तथा स्मारिकामा रङ्गीन फोटोसहित व्यक्तिगत विवरण उल्लेख गरिनेछ। रु 50,000देखि माथि सहयोग गर्ने दाताहरूलाई ताम्रपत्र प्रदान गर्नुका साथै स्वर्ण प्रतीकमा अभिलेख राख्ने तथा स्मारिकामा रङ्गीन फोटोसहित नाम र सहयोग रकम राखिनेछ। रु 25,000देखि माथि सहयोग गर्ने दाताहरूलाई कदर पत्र प्रदान गर्नुका साथै स्वर्ण प्रतीकमा अभिलेख राख्ने तथा स्मारिकामा नाम र सहयोग रकम राखिनेछ। रु 10,000देखि माथि सहयोग गर्ने दाताहरूलाई कदर पत्र प्रदान गर्नुका साथै स्मारिकामा नाम र सहयोग रकम राखिनेछ। रु 5,000देखि माथि सहयोग गर्ने दाताहरूलाई प्रमाणपत्र प्रदान गर्नुका साथै स्मारिकामा नाम र सहयोग रकम राखिनेछ। रु 5,000 भन्दा तल सहयोग गर्ने दाताहरूको नाम र सहयोग रकम विवरण स्मारिकामा नाम र सहयोग रकम राखिनेछ। पछाडि यो हाम्रो स्वर्ण प्रतीक अथवा प्रतिमा चाहिँ हामीले एउटा मिनी पार्कमा चाहिँ यो बनाउने भनेको छ। यो त्रिकोणमा छ, यो स्लेटमा चाहिँ यो हाम्रो अहिलेसम्म सहयोग गर्नुहुने, यसपटक महोत्सवमा सहयोग गर्नुहुने जग्गादाताहरूको हुने होइन, सम्पूर्णको नाम चाहिँ यहाँ लेखेर एउटा पार्क बनाउने, अनि माथि चाहिँ यो त्रिकोण छ, तिनवटा पाटो हुन्छ यसमा त्रिभुज आकारको, र माथि चाहिँ यो स्वर्ण महोत्सवको लोगो सहितको चाहिँ हामीले एउटा स्वर्ण प्रतीक बनाउने भनेर निर्णय गरेका छौँ।
माथि स्वर्ण महोत्सवको लोगो माथि हुन्छ।
अब केही कार्यक्रमहरू त्यहाँ प्रतियोगितात्मक कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्ने भनेका छौँ। यस प्रकार छ। विद्यालय स्तरीय र खुलातर्फ छ। विद्यालय स्तरीय चाहिँ छात्र भलिबल प्रतियोगिता कक्षा 9-12 को लागि अहिलेको मावि स्तरीय, पुरुष फुटबल प्रतियोगिता अहिलेको मावि स्तरीय 9-12लाई लिइएको छ। नृत्य प्रतियोगिता साबिकको अथवा पुरानो 6-8, यो गेसिङ वर्ड चित्रकला लेखेको रहेछ, यसलाई गेसिङ वर्डलाई प्राथमिकता दिने भनिएको छ। 4-5 कक्षालाई हिसाब दौड।